सम्पूर्ण देशभरि बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँहरूलाई यो भिडियोमा हामी स्वागत गर्दछौँ। धन्यवाद तपाईँहरूले यो भिडियो हेर्नुभएको लागि। अनि आज हामी केही कुराहरू छलफल हामी गर्नु गइरहेको छौँ यो भिडियोद्वारा, अनि तपाईँहरूलाई एउटा उत्साह अनि हौसला मिल्न सकेको होस् भनेर यो भिडियो हामीले बनाएका छौँ। अनि प्रश्न सोध्नुभन्दा अगाडि चाहिँ हामी छोटो परिचयमा हामी जाउँ। अनि तपाईँको नाम तपाईँले भन्न सक्नु बताइदिनुहोस् न।
मेरो नाम सामेल राई र म यहाँ युएसए न्युयोर्क सिरक्युजमा बसोबास गर्दैछु र हुन्छ, यति नै आजको लागि।
हजुर, धन्यवाद धेरै धेरै तपाईँलाई। अनि आउनुहोस् हामी अर्को प्रश्नमा पर्सनमा हामी जाउँ। तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो परिचय नाम भन्नुपर्दा मेरो पावल तामाङ हो र म युएस अमेरिका सिरक्युजमा बसोबास गर्छु र आजको यो भिडियोमा हजुरहरूलाई हौसला दिन सकिन्छ कि भनेर हामी सहमत भएर हामी केही बातचित गर्न आइरहेका छौँ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूको परिचय दिनुभएको लागि। आउनुहोस् हामी प्रश्नमा हामी जानेछौँ। अनि पहिलो प्रश्न चाहिँ हाम्रो पावल अङ्कललाई म यो प्रश्न गर्न चाहन्छु। आज यो समयमा है देशभरि कोरोनाको कारणले गर्दाखेरि, कोरोना भाइरसको कारणले गर्दाखेरि देशमा एकदमै अशान्ति फैलेको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो पावल अङ्कललाई यो प्रश्न गरिरहेछु, तपाईँले के कुराहरू भन्न चाहनुहुन्छ यसमा?
हजुर, म भन्न चाहन्छु, अब मैले भन्नुपर्ने कुराहरूको उद्देश्य यही छ, हजुरहरूलाई अहिले देशभरिमा जति पनि यो कोरोना एउटा भाइरस भन्ने कुराहरू छ, विभिन्न किसिमको मारीहरू के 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 आउँछ, अब जति पनि मित्रहरूलाई चर्को परिरहेको छ अहिलेको समयमा दबाई पानी नपुगेको कारणले गर्दाखेरि। तर हामी दबाई पानी दिने क्रममा त होइनौँ, तर तपाईँको जीवनलाई सुरक्षा कसरी दिन सक्ने र यो निराशामा परेको बेलामा हौसला प्रेमको बारेमा कसरी हामी कुरा पुर्याउन सक्ने र कसरी तपाईँले पाउन सक्नुहुने भन्ने कुरामा हामी तपाईँलाई उत्साह दिनुको लागि हामी भेला भएका छौँ।
हजुर हजुर। अनि त्यही प्रश्न हाम्रो सामेल अङ्कललाई पनि म प्रश्न गर्नु गइरहेको छु। आज कोरोना भाइरसको कारणले गर्दाखेरि देशमा धेरै नै धेरै नै अशान्ति फैलिरहेको छ। यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो बारेमा मैले भन्नुपर्दाखेरि कोरोना भाइरसले धेरै त्रासित मान्छेहरूलाई डरको आत्मा अनि एकदम त्रास भइरहेछ। अहिले लकडाउन भइरहेको छ, मान्छेहरू बाहिर खेर जानु पाउँदै छैन, जब पनि जानु पाउँदै छैन होइन। अब सबै कम्पनीहरू पनि बन्द भएको छ, अनि क्लोज भएको छ। कारण यो सब कोरोना भाइरसले गर्दाखेरि हो। वास्तविक यो कोरोना भाइरस चाहिँ भनौँ भने यो चाहिँ चाइनिजबाट, चाइना कन्ट्रीबाट यो उपलब्ध भएको हामी बुझ्छौँ। अनि यसले धेरै विश्वमा छरेको छ। कतिजना मानिसहरू मरिसकेका छन्, कतिजना हस्पिटलमा उपचार भइरहेको छ, कतिजना एकदम त्रासितमा छ।
हजुर हजुर।
तर हामी चाहिँ एकदम यसमा के भन्न चाहन्छौँ भने हामी स्वतन्त्र भएर अनि हामी सतर्क भएर बस्ने समय आएको छ। र अनि यसमा चाहिँ म के भन्न चाहन्छु भने इम्पोर्टेन्ट हामी जति परिवार होइन, परिवारहरू चाहिँ आफ्नो आफ्नो घरमा आफ्नो कोठामा बसेर हामी भनौँ परमेश्वरसँगको प्रार्थना, बिन्ती प्रार्थना अनि सुरक्षाको हरेक कुराहरू हामीले गर्दै बस्नुपर्ने अवस्था आइरहेको छ है। हुन्छ, म यति भन्छु। दाइ, तपाईँ एउटा परमेश्वरको छोरा, तपाईँ क्रिस्चियन हुनुहुँदो रहेछ होइन, खुसी लाग्यो तपाईँसँग यसै भेटघाट। केही अब कोरोना भाइरसकै अहिले खुल्दुल छ होइन, त्यसको बारेमा के तपाईँलाई प्रश्न सोध्न चाहन्छु। र तपाईँलाई यो अहिलेको कोरोना भाइरस भन्ने रोग दुनियाँ फैलिएको छ, के यसको बारेमा के भन्नु एक दुई शब्द राख्न सक्नुहुन्छ? ल भन्नुहोस् न।
हजुर, तपाईँले प्रश्न सोध्नुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
हजुर
किनभने हामीले कोट्यायौँ भने सुन्नु पाइन्छ र कोट्याएनौँ भने रहिरहन्छ।
हजुर हजुर
यसमा म खुसी छु। र हजुर, म परमेश्वरमा विश्वास गर्ने व्यक्ति हो र उहाँले हाम्रो निम्ति दिनुभएका पुत्र येशू माथि विश्वास गरेको व्यक्ति म परेँ।
हजुर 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 हजुर
र उहाँको माध्यममा म तपाईँहरूलाई केही उत्साह हौसला, यो बेलामा निराश आइरहेको बेलामा उत्साहित दिनु र प्रेमको बारेमा सुनाउनु र हामीलाई एकदमै उत्साहित लाग्छ।
हजुर हजुर
र म जति मैले सुनाउनु पर्दाखेरि चाहिँ यो जीवित परमेश्वर भन्ने कुराहरूमा हामी जान्दछौँ र परमेश्वरको जे वचन छ त्यो वचनद्वारा तपाईँलाई हौसला दिन चाहन्छौँ।
हजुर हजुर। तपाईँले वचनको समय कुरा ल्याउनु भयो। तपाईँ ख्रिस्टमा एकदम आदरणीय हुनुहुन्छ अनि यो कोरोना भाइरसलाई येशूले लखेट्छ, येशूको नाउँमा चङ्गाइ हुन्छ भने के यो असल हो? यो गर्छ? यो यसको के यो येशूले साँच्चै नै यो रोगलाई मेटाउँछ त? यो प्रश्न तपाईँलाई।
हजुर, सुन्नुभयो, धन्यवाद छ। अब भन्नुपर्दाखेरि हामी विश्वासी क्रिस्चियनहरू चाहिँ यही भरोसामा आशामा जिएका छौँ र हामीमा भएका आशाको खुसी पनि हामी एकअर्कालाई सुनाउने गर्छौँ।
हजुर हजुर
र यसै हौसलामा भन्नुपर्दाखेरि प्रभु येशूले गर्नुभएका आश्चर्य कामको चङ्गाइको कुरा छ, बाइबलमा प्रस्तुत छ र हामीले पनि त्यो काम गर्नु सकेका छौँ।
हजुर हजुर
र यो कुरामा हामी तपाईँलाई हौसला दिन चाहन्छौँ। र परमेश्वरको वचनमा पुरानो नियम भनिनु पर्दछ, येशूको समय नआएसम्म पुरानो नियम भनिन्थ्यो। अनि पुरानो नियमदेखि नै परमेश्वरले चाहिँ मेरो प्रेममा रहो र म तिमीहरूको रोगहरू म निको पार्नेछु भन्दै आउनुभएको छ।
हजुर
र अनि त्यो बारेमा चाहिँ के भयो भने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ फेरि, र उहाँ अगमवक्ताहरूसँग अगमवक्ताको आत्मामा रहनुहुन्थ्यो अनि अरू इजरायलीहरूले चाहिँ देख्दैन थियो र उहाँले चङ्गाइ गर्ने कार्यक्रम पनि फेरि उहाँ अगमवक्ताहरूले चाहिँ बुझ्नु भएको थिएन।
हजुर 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 हजुर
अनि यस कारणले गर्दाखेरि त्यो चङ्गाइ गर्छु निको पार्छु भनेको कुरो चाहिँ रहिरहेको थियो।
हजुर
र परमेश्वरले प्रेम गर्नुभयो र उहाँले निको पार्छु भन्दै हुनुहुन्छ। उहाँले निको पार्छु भन्ने कुरा चाहिँ यो बाइबलमा पाइन्छ। हजुरहरूले बाइबल प्रस्थान उत्पत्तिदेखि सेकेन्डमा आउँछ, प्रस्थान 23:25 तिमीहरूको रोगहरू म निको पार्नेछु तर मेरो आराधना गर भनेर भनेको छ परमेश्वरले।
हजुर हजुर हजुर
र अनि म तिमीलाई प्रेम गर्नेछु र मेरो प्रेममा रह भनेर लेवी 19:6-7 भनेको छ।
हजुर
र परमेश्वरले यति साह्रो प्रेम गर्दै गर्दै पनि सबै प्रिय मित्रहरू चाहिँ परमेश्वरदेखि टाढेर गएको थियो। सायद हाम्रै बाउ आमाहरू पनि परमेश्वरदेखि टाढा थियो, तर अर्थात्मा अब म धेरै होइन, म मिलाएर लाँदैछु।
हजुर
अब जाँदै थियो तर नाम चाहिँ फेरि लिइराखेको छ, नाम चाहिँ बोलेको बोलेको छ।
हजुर
कहाँ बोल्थ्यो हाम्रो बाउ आमाहरू बाजे च्याप्चेले भनेदेखि चाहिँ रुखको फेदमा परमेश्वरले खोज्ने गर्थ्यो, रुखको फेदमा परमेश्वरले खोज्थ्यो।
हजुर
अनि भाले लगो, कुखुरा लगो, यसो यो बोका लगो, अनि त्यो काट्ने बेलामा चाहिँ परमेश्वर भनेर चाहिँ चामल लगाएर टाउको हल्लाएर ए परमेश्वर मान्यो भने चाहिँ काटेर अनि त्यहाँनिर त्यो सबै गर्ने गर्थ्यो।
हजुर हजुर
त अर्थात्मा खास गरी परमेश्वरले चाहिँ के भन्दैछ भने म बोकाको मासै खाँदिनँ, म बोकाको रगतै पिउँदिनँ भनेर बाइबलमा भनेको छ। भजन सङ्ग्रह 50:12, 13, 14 भनेको छ। र भने अब हामीले चाहिँ साँचो कुरा बुझ्यौँ कि परमेश्वरलाई दिनुपर्ने चाहिँ बोका र रगत के यो कुखुरा होइन रहेछ भन्ने कुरा हामी जान्यौँ र अनि उहाँको प्रेमको चङ्गाइको प्रेमको कुरालाई हामी जान्न सकौँ। र यो कुरो म तपाईँलाई प्रश्न भन्छु, परमेश्वरको प्रेमलाई नचिनेर हाम्रो पुर्खाहरू चाहिँ टाढो भएर गएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले के भनेको छ बाइबलमा भने तिमीहरू मदेखि टाढा भएर जानेहरू चाहिँ तिमीहरू रूढी मार्गीले सताइनेछ र विभिन्न किसिमको व्याधिहरूले सताउनेछ, तिमीहरूलाई अनिकालले सताउनेछ भनेर यहाँ भनेको छ।
हजुर
हजुरलाई म अलिकति पढेर सुनाउँछु है त। अब यो प्रभु येशू नआउने समयको कुरा हो, परमेश्वरले प्रेम गर्दै आउनुभएको कुराहरू।
हजुर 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 हजुर
अनि त्यहाँदेखि प्रभु येशूले पाएपछि उताको कुरा त झन् चङ्गाइको वर्षहरू छ। अनि हजुरले बुझ्न सक्नु भएको छैन, म तपाईँलाई बुझ्ने प्रयास गर्दछु।
हजुर
अब यहाँनिर भनेको छ परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ भनेपछि यो चाहिँ परमेश्वर आत्मा हुनुहुन्थ्यो, उहाँको अगमवक्ताको आत्मामा भएर स्वप्नद्वारा देखाउँथ्यो अगमवक्तालाई। अनि त्यो कुरा चाहिँ बाहिर प्रकट गरेर उहाँले बाइबल लेखेर चाहिँ यो चिठी जस्तो लेखेर उनीहरूले इजरायलीहरूलाई दिने काम गर्थ्यो।
हजुर
अनि त्यस कारणले गर्दाखेरि यहाँ लेखेको त्यो सबै भेला पारेर लेखेर बाइबल बनाएको छ। अनि त्यो बाइबल चाहिँ अहिले हाम्रो हातमा छ।
र जो हामीले चाहेको कुराहरू थियौँ त्यो कुरा हामी पाउँदैछौँ।
हजुर
अब पढेर सुनाउँछौँ। ती भित्रै तेरा मानिसहरूको एक तिहाई रूढीले वा अनिकालले नष्ट हुनेछ र एक तिहाईलाई चाहिँ तेरा पर्खालहरूको बाहिर तरवारले मारिनेछ र एक तिहाई चाहिँ चारैतिर तितर बितर म छोडिदिनेछु, तितर बितर म छोडिदिनेछु भने यस्तो यस्तो धेरै कुराहरूमा परमेश्वरले भनेको छ, तिनीहरूलाई म सुरक्षा दिने छुइनँ, म छोडिदिनेछु र एक अर्काको हातमा म छोडिदिनेछु भनेर भनेको कुरा छ।
हजुर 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 हजुर
अनि हामी राजाको पुस्तकमा हेर्दै गयो भने तितर बितर भएको कुरा हामी पाउँछौँ।
हजुर
एकअर्काले काटेर मारेको, एकअर्काले थिचोमिचो गरेको, रुढीमार्गीले सताइराखेको हामी येशूको समयभन्दा अगाडि नै हामी पाउँछौँ।
हजुर
अनि दोस्रो भागमा परमेश्वरको प्रेम यर्मिया 33:6 पदमा भनेको छ, तिमीहरूको प्रजालाई म निको पार्नेछु, तर के भन्दैछ, मतिर फर्क भनेर भन्दैछ भनेर उहाँले अगमवक्ताद्वारा बोल्नुभएको छ।
हजुर हजुर।
अब तपाईँको सोध्ने भाग।
तपाईँले भनिसक्नुभयो बाइबलमा पद निकालेर होइन, अनि वास्तविक बाइबलमा चाहिँ खासै परमेश्वरले भन्नु खोजेको तपाईँको येशू ख्रीष्ट, तपाईँ हाम्रो येशू ख्रीष्टले अहिले सबै मानिसले विश्वास येशूमा राखेको छ। के खासै येशूमा विश्वास यति साह्रो गर्नु के छ कारण चाहिँ? किनभने येशूले सबै चङ्गाई स्वस्थ होइन, सबै रोग बिमारी निको हुन्छ भनेर विश्वास साथ हुन्छ भनेर यो एकदम निर्णय येशूले दिन्छ। यो कुरा के चङ्गाई छुटकारा दिन्छ, जाति हुन्छ?
हजुर, येशू संसारमा आउनुभयो, मतलब येशू संसारमा आउनुभन्दा तपाईँ अन्यलतामा पर्नुहुन्छ होला कि पृथ्वीमा जन्मियो भन्छ, फेरि आयो भन्छ भनेको हुन्छ।
हजुर
अर्थात्मा उहाँ उत्पत्ति 1:1 लिएर नै परमेश्वरसँग हुनुहुन्थ्यो। उहाँ चाहिँ पुत्रको रूपमा हुनुहुन्थ्यो परमेश्वरसँग। तर परमेश्वर ज्योति हुनुहुन्छ, येशू ज्योति हुनुहुन्छ, परमेश्वरसँग हुनुहुन्थ्यो।
हजुर
अनि अगमवक्तालाई संसारमा सबैले मारेको मारेको कारणले गर्दाखेरि परमेश्वरको केही त्यहाँ उपलब्ध लाग्न सकेन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो एक्लै पुत्र चाहिँ संसारमा चाहिँ एउटा मरियम कन्या केटीको गर्भमा गर्भ दिनुभयो।
हजुर हजुर
अनि गर्भ दिएपछि उहाँ मरियमबाट जन्मिनुभयो, कन्या केटीको मरियमबाट जन्मिनुभयो।
हजुर
जन्मेर ठुलो भएर उहाँले 12 वर्षको हुँदै उहाँले प्रश्न सुरु गर्नुभयो कि मेरो पिताको घरमा बस्नु म आवश्यक थिएन र भनेर लुका 2 अध्यायमा बोल्नुभएको छ।
हजुर हजुर हजुर
र त्यहाँदेखि उहाँले आमाबाउको आज्ञाकारी भएर बस्नुभयो र 30 वर्ष हुनुभएपछि उहाँले सेवकाई सुरु गर्नुभयो।
हजुर हजुर
अनि सेवकाई सुरु गर्नुभएपछि उहाँले के भन्नुभयो, मर्कुस 11:22 भनेको छ, परमेश्वरमा विश्वास राख भन्दै हुनुहुन्छ।
हजुर
र अरू भागमा हेऱ्यो भने म परमेश्वरबाट पठाइएको हुँ भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले परमेश्वरमै फर्काउँदै आउनुभयो।
हजुर
र तपाईँले पनि याद गर्नु सक्नुहुन्छ, यर्मिया 3:13 त्यहाँ भनेको छ, अगमवक्ताहरूले तिमीहरू हरेक रुखको मुनि झ्याम्मा परेको मुनि तिमीहरू प्राय तिमीहरू देवताहरू मान्दछौ र मेरो नाउँको निगाह गरेर तिमीहरू देवतालाई मान्दछौ, फर्क हटी अविश्वासी हो भनेर भनेको छ।
हजुर हजुर
र यो फर्क भन्ने कुराले लिएर चाहिँ किन मानिसहरूले चाहिँ फर्किन सकेको थिएन।
हजुर
परमेश्वरले प्रस्थान 20 अध्यायमा 10 आज्ञामा भनिन्छ, त्यो 10 आज्ञामा परमेश्वरले जे जे काम नगर भनेर भनेको छ, मान्छेहरूले चाहिँ त्यही काम गर्दै गयो।
हजुर हजुर
र हजुरहरूले बाइबलमा पढ्नु सक्नुहुन्छ, उत्पत्ति लिएर प्रकाशसम्म पढ्नुहोस्, तपाईँले प्रष्टै बुझ्नु पाउनुहुनेछ।
हजुर।
अनि त्यही क्षेत्रमा हामी परमेश्वरको प्रेमको बारेमा हामी सुनाउँछौँ र खुसी छौँ। र
तपाईँले प्रेमको कुरा निकाल्नुभयो। प्रेम भन्नाले कस्तो मानिसले प्रेम गर्छ कि येशूको प्रेम अति नै हामीले सुन्दाखेरि येशूको प्रेम चाहिँ अनन्त प्रेम, कहिले नाश नहुने प्रेम, अगापे प्रेम भन्ने हामीले सुन्दैछौँ। के यो अगापे प्रेम, कहिले नाश हुने प्रेम, कि येशूले येशूले गर्नुहुन्छ?
हजुर, येशूले प्रेम गर्नुहुन्छ। तर येशूको प्रेम चाहिँ यस्तो हो, उहाँले आएर खानापिना पकाइदिने, लुगा धोइदिने, यो काम चाहिँ उहाँले गर्नु भ्याउनु भएन।
हजुर। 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 हजुर।
सायद गर्नुहुन्थ्यो होला, तर भ्याउनु भएन।
हजुर।
त्यत्रो इजरायल देशभरलाई प्रचार गरिनु पर्थ्यो।
हजुर।
अनि तर उहाँले प्रेम, मुख्य मान्छेले चाहेको प्रेम चाहिँ के थियो त?
हजुर।
मान्छेले चाहेको प्रेम चाहिँ के थियो भने, अब एउटा क्यान्सरको बिमार लाग्दा अथवा छारे रोगको बिमार लाग्दा, छारे रोग भनेको चाहिँ पल्टी पल्टी जान्छ, मुखबाट फिसहरू काट्छ, त्यो संसारभरिमा कुनै पनि सबै त गर्नेले पनि निको पार्न सक्दैन।
हजुर। हजुर। हजुर।
र त्यो बिमार भयो र क्यान्सरको बिमार पनि भयो, हस्पिटलमा उपचार नहुने बिमार, अनि यस्तै यस्तै किडनी फेल भएको कुरा छ, मुटु फेल भएको कुरा छ, हार्ट एट्याक हुने कुराहरू छ।
हजुर। हजुर। हजुर।
र यस्तै यस्तै बिमारहरू चाहिँ संसारमा साह्रै निको हुनु पाउँदैन, डक्टरले पनि नसक्ने कुरा छ।
हजुर। हजुर।
डक्टरले गरेको काम डक्टरले गर्छ, जति प्रेत भूत प्रेतले सताएको काम चाहिँ डक्टरले सक्नुहुन्न, त्यो चाहिँ येशूले गर्नुहुन्थ्यो।
हजुर। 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 हजुर।
र जति त्यस्तो खालको बिमार चाहिँ जब येशूकोमा आएर चाहिँ उहाँको कपडा छुँदैखेरि नै, वस्त्र छुँदैखेरि निको हुन्थ्यो।
हजुर। हजुर।
र एउटा स्त्री छ, 12 वर्षसम्म उहाँलाई रगत बग्ने बिमार थियो, संसारमा सबै गरेर पनि धन सम्पत्ति सबै सकेर पनि ऊ निको नभएर बसेको थियो।
हजुर। हजुर।
र येशूले प्रचार गर्दै आउनु हुँदाखेरि चाहिँ येशूको वस्त्र मात्रै छुनु पायो भने पनि म निको हुने थिएँ भनेर उहाँलाई यति विश्वास लगाएर गएर उहाँले येशूको पछाडिबाट गएर यसो वस्त्र छुँदाखेरि येशूले भन्नुभयो, कसले मलाई छोयो भन्नुभयो।
हजुर।
किनकि उहाँमा शक्ति थियो, त्यो शक्तिले उहाँलाई थाहा दिनुभयो। थाहा दिँदाखेरि कसले मलाई छोयो भन्दाखेरि चेलाले भन्दा यत्रो ग्रुपमा कसले छोएछ, तपाईँ के भन्नुहुन्छ भन्दाखेरि होइन मलाई कसैले छोएको भन्दाखेरि भरे स्त्रीले भन्यो मैले छोएको थियो येशू तपाईँलाई भन्दाखेरि, ए छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, अब तिमी शान्तिसँग फर्केर जाऊ भन्यो।
हजुर।
त्यहाँदेखि उताको उसको बिमार कहिले पनि फर्केन र निको भएको भयो भनेर यो बाइबलको लास्ट पन्नामा पाइन्छ। तपाईँहरू खोज्नुभयो भने 2 पन्नामा पाइन्छ, प्रस्तुत त्यहाँ जस्तो जस्तो बिमार निको पारेको कुराहरू त्यहाँ पाइन्छ।
हजुर।
तपाईँले बाइबलमा पढेर हेर्नु सक्नुहुन्छ जीवनको बारेमा।
हजुर। हजुर।
अब तपाईँ
धन्यवाद, तपाईँले मैले सोधेको प्रश्नको उत्तर दिनुभयो। म अन्तिम एउटा तपाईँलाई सोध्छु, पहिलाकै त्यसलाई सन्दर्भमा के सोध्छु भने अहिलेको कोरोना भाइरस रोग के यसुले साँच्चै नै निको पार्नुहुन्छ र कुन प्रकारले पार्नुहुन्छ उहाँले? के तपाईँहरू क्रिस्चियन परमेश्वरको छोराछोरी हुँदो रहेछ होइन, परमेश्वरको दास हुनुहुन्छ, के तपाईँमा के उपाय छ यो कोरोना भाइरस हाम्रोबाट हटाउनुको निम्ति? के यसुले साँच्चै नै हटाउनुहुन्छ त? यसमा केही तपाईँ आइडिया बताउनुहोस्।
हजुर, अब मैले भन्नुपर्छ तपाईँको क्वेसन अनुसारमा, किनभने यो सक्ने सम्भावना कुरा छ।
हजुर। हजुर।
सक्ने सम्भावनाको कुरा कसरी छ भने यो बाइबलमा प्रभु येशू त 2020 भन्दा अगाडि नै उहाँ प्रचार गरिसकेर स्वर्ग जानुभयो।
हजुर।
तर उहाँले जति उहाँको वचन पालन गर्नेहरूलाई आज्ञा दिनुभएको छ र त्यो आज्ञामा हामी रहन्छौँ, उहाँको प्रेममा रहन्छौँ।
हजुर। हजुर।
यूहन्ना 15:8 लिएर 20 सम्म भनेको छ, यदि तिमीहरू मेरो वचनमा रह्यौ भने म तिमीहरूको वचनमा रहनेछु भन्नुभएको छ।
हजुर। हजुर।
र पालन गर्यौ भने म पनि पालन गर्नेछु तिम्रो कुरा भनेको छ। र मेरो आज्ञामा रह, जसरी मैले परमेश्वर पिताको आज्ञामा रहेको छु भन्नुभएको छ।
हजुर।
अनि त्यो आज्ञामा हामी रहन्छौँ। अनि त्यो आज्ञामा अब हामी रहँदाखेरि चाहिँ के भयो त भन्दाखेरि जुन येशूले नेपाली जिजस फिल्म लेखिनुपर्छ, नेपाली जिजस फिल्म लेख्दाखेरि त्यहाँ येशूको प्रचार गरिएको समयको कुराहरू आउँछ।
हजुर।
अनि त्यहाँ चङ्गाइको कुराहरू छ, जस्तो कस्तो बिमारी निको भएको छ। अनि त्यही कुरा लिएर तपाईँले तपाईँको हौसलाको लागि अहिले गरेको इन्डियन पास्टर
हजुर। हजुर।
बाजिन्दर सिंह छ। तपाईँले पास्टर बाजिन्दर सिंह मात्रै लेख्दाखेरि आइहाल्छ, हिन्दीबाट छ।
हजुर। हजुर।
उहाँको भिडियोमा हेर्नुहोस्, तपाईँले उहाँको भिडियोमा हेर्दाखेरि इन्डियाको अहिले उहाँ दिल्ली बम्बई कहाँ कहाँको 2 दिन टाढोदेखि गाडीबाट पिटेर पनि आएर त्यहाँ आएर के गर्दछ, उसले प्रार्थना गरेको तेल मात्रै लगाएर पनि क्यान्सरको बिमार निको भइरहेको गवाही हामी सुन्दैछौँ।
इन्डियाको। हजुर। हजुर।
विभिन्न किसिमको बिमारहरू निको भएको छ त्यत्रो टाढोबाट आएर। अनि त्यहाँनिर उनीहरू रुँदै रुँदै खुसीले रुँदै आएर गवाही दिइराखेको छ। अब पास्टरलाई के दिउँ के दिउँ भएर चाहिँ सबैबाट ढोल बजाएर खुसीले नाच्दै आएर पास्टरलाई गिफ्ट दिइराखेको छ।
हजुर।
कारण मान्छेले चाहेको चाहिँ के छ तपाईँलाई अहिले समय म प्रश्न सोध्छु। अब मैले प्रश्न सोध्नु पर्दाखेरि तपाईँलाई अल्छी लाग्यो अरे, काममा जानु अल्छी लाग्यो, धन्दा गर्नु अल्छी लाग्यो, कहीँ जानु अल्छी लाग्यो, मलाई भूत लाग्यो भने हुन्थ्यो, म सुतिरहनु पाउँथ्यो, भूत कहाँ गयो अरे आएर मलाई बिमार पारिदियो भने हुन्थ्यो भन्ने तपाईँ चाहनुहुन्छ?
हजुर। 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 हजुर।
चाहनुहुन्छ कि भन्ने चाहनुहुन्न।
चाहदिनँ, चाहदिनँ।
तपाईँको परिवारले अनि तपाईँको यसो सोच्दाखेरि घर गाउँमा भूत चाहिने कोही छ र?
छैन।
भूत भन्ने अब शैतान भन्छौँ हामी प्रिय, किनभने शैतान भन्ने कुरामा तपाईँले हामीलाई पनि शैतान भन्यो भनेर तपाईँ रिसाउनु होइन। शैतान भन्छ हामी एउटा सापसँग लडाइँ खेल्छौँ, साप हामीले बिचमा आक्रमण गर्नु आउँछ।
हजुर।
उत्पत्ति 26, 27, 28 देखि नै छ त्यो साप चाहिँ मान्छेलाई गिराउनुको लागि आएको कुराहरू।
हजुर। हजुर। हजुर।
अनि प्रभु येशूको समयमा पनि लुका 4 अध्यायमा आएको छ, परीक्षा दिन आएको, त्यही चाहिँ अहिले हामीलाई साह्रो पार्न आउँछ, त्यसैले हामी शैतान भन्छौँ।
हजुर। हजुर। हजुर।
अनि जुन चाहिँ हामीले मान्छेलाई आएर बिमार पार्ने छ त्यो चाहिँ हामी शैतान भन्छौँ, प्रेत भन्छौँ, भूत भन्छौँ।
हजुर।
त्यसले गर्दा तपाईँ त्यसमा निर्णय अनुसार नसोच्नु होला। तर तपाईँले बिमार कुनै दिन पार्यो भने चाहिँ त्यो चाहिँ भूत प्रेत शैतान हो भन्छौँ हामीले।
हजुर।
त्यो पनि तपाईँले बुझ्न सक्नुहुन्छ।
हजुर।
अब सोध्नुपर्ने काम हो।
अनि शैतानको बारेमा के एउटा तपाईँलाई एउटा क्वेसन सोध्छु। अनि अहिले मान्छेहरूले क्रिस्चियनहरूले चाहिँ अन्यहरूलाई चाहिँ जस्तै अनक्रिस्चियनहरूलाई मूर्तिहरूलाई अनि यस्तो मन्दिरहरूलाई भगवान्हरूलाई अनि मान्छेहरूलाई के अरे शैतान भन्छ। के यो शैतान मान्छेलाई भन्छ कि कस्तोलाई भन्छ? यो राम्रोसँगले मैले राम्रो बुझेको छुइनँ। शैतानको बारेमा के एउटा एक दुई शब्द भनिदिनुहोस् न। कस्तोलाई त शैतान भन्छ?
हजुर, तपाईँले सोध्नुभएको प्रश्न ठिकै राम्रो छ।
हजुर।
र अब त्यो भन्ने कुरामा क्रममा चाहिँ यस्तो हो, अब किनभने मान्छे बुद्धि परमेश्वरको बुद्धिबाट टाढा भएर गएको थियो।
हजुर। हजुर।
परमेश्वरको बुद्धिबाट परमेश्वरको प्रेमबाट टाढा भएर जाँदाखेरि चाहिँ परमेश्वरलाई नदेख्न सकेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले के गरेको छ भने माटोको मान्छे बनाएर, माटोको ईश्वर बनाएर माटोलाई नै पुज्न थाल्यो।
हजुर। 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 हजुर।
एउटा मन्दिर बनायो, त्यहाँ राख्यो, अनि गएर यो नि ईश्वर भन्छ, दुःख पीडा गरेर पुजिरहन्छ।
हजुर।
र वास्तवमा त्यो हातले बनाएको माटोको कुरा हो।
हजुर।
र यो चाहिँ कसरी सिकेर आएछ भन्दाखेरि उत्पत्तिमा मान्छेलाई चाहिँ परमेश्वरले माटोबाटै बनिएको छ।
हजुर।
परमेश्वरले आज्ञा गर्नुभयो मानिसलाई माटोबाट मान्छे बन्नुलाई आज्ञा गरिसक्छ, माटोबाट मान्छे बनियो।
हजुर।
र उत्पत्ति यो चाहिँ उत्पत्ति 1:26 पाइन्छ बाइबलमा।
बाइबलमा।
र तपाईँले त्यसमा हेर्नुहोस्, र मान्छेलाई परमेश्वरले माटोबाट बनाएको थियो, अनि त्यही ज्ञान उनीहरूको सरेर आयो र मान्छेको माटोबाट मान्छे बनाइनुपर्छ भन्ने कुरो सोचे उनीहरूले ईश्वरै बनाइ पठायो, ईश्वरै बनाएर उसैको भक्ति गर्यो।
हजुर। हजुर। हजुर।
र वास्तवमा तपाईँको घर गाउँमा तपाईँलाई टुनामुना गर्ने यो झाँक्री बिचरा छ नि, तपाईँले उसलाई गएर सोध्नुहोस् परमेश्वर को हो भनेर।
हजुर। हजुर।
तपाईँले घरिघरि झाँक्री ल्याएर चलाउनुहुन्छ घरमा, र अनि उहाँले चाहिँ फेरि बाख्रा कुखुरा लगेर चाहिँ रुखपातमा लगेर चाहिँ परमेश्वर भनेर कुखुरा काट्छ।
हजुर। हजुर।
तपाईँले रुखपातमा परमेश्वर खोजिनेको छ।
हजुर।
अनि सालमा एकचोटि डाँडामा संसारी गर्दछ, त्यो डाँडामा सबै भेला भएर त्यहाँनिर गएर कुखुरा बाख्रा काट्छ परमेश्वरको नाउँमा फेरि।
हजुर। हजुर।
तर यता परमेश्वर चाहिँ अलग्गै बसिरहेको छ।
हजुर।
अब हामी क्रिस्चियनहरूले गरेको प्रार्थना सुन्नुहोस्, तिनीहरूले त्यो भाले काटेको ठाउँमा गएर सुन्नुहोस्, उनीहरूले परमेश्वर भनेर भाले काट्दछ, अनि हामीले प्रार्थना गर्दा चाहिँ परमेश्वरै भनेर प्रार्थना सुरु गर्छ।
हजुर। हजुर। हजुर।
र पनि हजुरलाई म बुझाइमा भन्दछु, तपाईँहरूले त्यो कुरा सुन्नुहोस्, त्यहाँ गएर सुन्नुहोस् परमेश्वर भनेको, हामीले गरेको प्रार्थना सुन्नुहोस् परमेश्वर भनेको।
हजुर।
र हामी परमेश्वरलाई पाएका व्यक्तिहरूले चाहिँ हामी बाख्रा कुखुरा हामी दिँदैनौँ।
हजुर।
र त्यो कुरा चाहिँ फेरि यसो पनि छ, किनभने अलिकति विपरीत कुरा गरेको व्यक्तिहरू छ, त्यहाँनिर चाहिँ बाइबल क्षेत्रमा चाहिँ बाख्रा कुखुरा चाहिँ लगेर यसरी तिमीले गर्नु भन्ने कुरो पनि त्यहाँ छ।
हजुर। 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 हजुर।
तर येशूले चाहिँ त्यो कुराबाट छुटकारा दिनुको लागि येशू संसारमा सिर्जना भयो परमेश्वरले।
आउनुभयो। हजुर।
र येशूले चाहिँ यो यर्मिया 3:13 भनेको छ, तिमीहरूले झम्म परेको रुखको मुनि परै देवतालाई मानेर मेरो नाउँको उच्चारण गरेर अपराध गरेको छौ, त्याग फर्क मतिर भनेको रहेछ।
हजुर। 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 हजुर।
अब त्यही कुरा येशूले के भन्नुभयो मत्ती 13:15 तिनीको हृदय बोधो भएको छ, नभए तिनीहरूले बुझ्ने थिए, फर्किने थिए, अनि म निको पार्ने थियो भनेर भनेको छ।
हजुर। हजुर।
अब एकचोटिको बारीमा तपाईँ येशूमा नफर्किकनै तपाईँको बिमार छ, बिमार परेको छ, साह्रो स्थितिमा छ भने हामी क्रिस्चियनहरू आएर तपाईँले प्रार्थना गरिदिन्छौँ।
हजुर। हजुर। हजुर।
परमेश्वर हामी आफैले सृष्टि गर्नुहुने परमेश्वर र प्रभु येशूको नाउँमा हामी प्रार्थना गर्छौँ अनि तपाईँ चङ्गाइ हुनु सफल गर्छ।
हजुर।
र सफल हुँदाखेरि अब भन्नुपर्दा मैले पनि मेरो जीवनमा एउटा लामाको घरमा 17 वर्षको छोरी पगला भएर उसले सबै त्यो गरेर धन सम्पत्ति घुमाइसकेको थिएछ, 1 वर्ष जति भएको, र पगला भएर जङ्गलतिर कुद्ने र सबै पछाडि फुटाउने।
हजुर।
त्यो हुँदाखेरि मलाई बोलायो, म गएर त्यो सुनाएँ र प्रार्थना गरेर दिऊ भने म बुद्धिस्टमा होइन, म पनि थियो, तर त्यो क्रममा चाहिँ म क्रिस्चियन भइकन
भनेपछि तपाईँ पहिला बुद्धिस्ट धर्म मान्नुहुन्थ्यो? हजुर। त्यो क्रिस्चियन भइकन पहिला हिन्दू मान्नुहुन्थ्यो होइन?
चाहिँ पहिला म बुद्धिस्टमा थिएँ, तर म क्रिस्चियन भएँ।
बुद्धिस्ट मान्नुहुन्थ्यो। हजुर।
अनि क्रिस्चियन भएपछि पछाडि चाहिँ बुद्धिस्टको घरानामा त्यतिखेर लामा थियो बाउ चाहिँ, छोरी पगला भएर साह्रो पर्ने स्थितिमा मलाई बोलायो।
हजुर।
अनि मलाई बोलाएर जाँदा म बाइबल बोकेर गएँ।
हजुर।
बाइबल बोकेर जाँदा मलाई प्रार्थना गरेर दिनुभयो भने यो घरभित्र प्रार्थना गरेर देखाउँछु म तपाईँलाई, निको पारेर देखाउँछु, कहीँ लाँदिनँ म, केही खर्च पनि गर्दिनँ।
हजुर। हजुर।
तर मलाई दिनु भएन भने त तपाईँको बिमारी अब कहीँ लगेर पार्न सक्नुहुन्छ भन्दाखेरि अब लगेर सक्यो, मैले पैसा पनि सक्यो, 43,000 फिनिस सक्यो भनेर भन्दैछ।
हजुर। हजुर।
अनि त्यस कारणले गर्दाखेरि ठिकै छ, तपाईँ हर्ष खानुभएको भने मलाई प्रार्थना गरिदिनुहोस्, यो घरभित्र म निको पारेर देखाउँछु भन्दाखेरि उहाँले 1 घन्टा जतिमा चाहिँ मलाई छोडिदिनु भयो।
हजुर। हजुर।
अनि घरैभित्र प्रार्थना गरेर अबदेखि तिम्रो छोरी दिउँसो गोठालो चाहिँदैन, राति पनि चाहिँदैन र दिउँसो सुत्नु पर्दैन र बौलाएर कुद्दैन, अब काम सम्हाल्छ भन्यो भने 2 दिनको बिचमा मैले खबर सुन्नु पाएँ कि अब काम सम्हाल्नु थाल्यो भनेर।
हजुर। हजुर।
त खुसी तपाईँ के चाहनुहुन्छ, तपाईँको जीवनमा चङ्गाइ चाहिन्छ कि अल्छी लाग्यो भने भूत चाहिन्छ?
हजुर।
त्यो कुरा मात्रै क्वेसन हामी सोध्छौँ।
हजुर।
अर्थात् हाम्रो प्रभु येशूको प्रेम लिएर हामी तपाईँलाई प्रेम गर्नु पर्दाखेरि तपाईँको किसिम किसिमको बिमार चाहिँ हामी येशूको नाउँमा प्रार्थना गरेर चङ्गाइ गर्ने वरदान हामीलाई अधिकार दिनुभएको छ।
हजुर।
अधिकार चाहिँ यस्तो छ, किसिम किसिमको शैतानको शक्तिमाथि तिमीलाई मैले अधिकार दिएको छु भनेर लुका 10:19 भनेको छ।
हजुर। हजुर।
अनि त्यो अधिकार हामी लिन्छौँ प्रभु येशूको नाउँमा। अनि मर्कुस 16:16 भनेको छ, जतिले विश्वास गर्छ त्यतिले उद्धार पाउनेछ र उद्धार पाउनेसँग चाहिँ यी चिन्ह हुनेछ तिनीहरूले कि मेरो नाउँमा भूतहरू धपाउनेछ भनेको छ।
हजुर। हजुर। हजुर।
18मा भनेको छ तिनीहरूले रोगीमाथि हात राख्नेछ अनि निको हुनेछ भनेको छ। अनि यो वचन हामी अध्ययन गर्छौँ, पढ्छौँ, अनि त्यो वचनको हौसला गएर हामी प्रार्थना गरिदिन्छौँ अनि निको हुनु सफल छ।
निको हुन्छ।
र यो समयमा हामी तपाईँलाई हौसला दिनुको लागि यो कोरोनाको निरेसको टाइममा हामी त्यो हौसला दिने काम गर्छ तपाईँलाई।
हजुर। हजुर। ठिकै छ। हाम्रो पाउल दाजुलाई यो समय मैले प्रश्नको उत्तरको सही उत्तर दिनुभयो र तपाईँलाई पाउल दाजुलाई धन्यवाद। र हुन्छ, यो प्रश्न उत्तर यतिमै राख्दै समाप्त भइरहेछ।
सोध्ने
हुन्छ, नमस्ते।
फायर! आगो! कसले आँखा देख्यो?
मैले आँखा देखेँ। पहिला
तपाईँले आँखा नदेखेको कति भयो?
मेरो मधुरो आँखा भएको 2 वर्ष भयो।
अनि अहिले देख्नुभयो?
छर्लङ्गै अहिले मान्छेको अनुहारहरू सबै देख्छु।
सबै देख्नुहुन्छ?
देख्छु।
साँच्चै हो?
साँच्चै हो, परमेश्वरलाई अगाडि राखेर बोल्छु।
प्रभुलाई धन्यवाद, धन्यवाद दिनेछ। प्रभुलाई ताली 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 ताली। फायर! फायर! आगो! यहाँ आगोको उपस्थिति छ, आगोको उपस्थिति छ। भोलि स्वर बन्द थियो, आज त्यो व्यक्तिको स्वर खुलेको छ। कसको बन्द भएको थियो? कसको बोली बन्द भएको थियो? कसको आँखा देख्यो? यहाँ एउटा अन्धाले आँखा देख्यो।
आँखा देखाऊ, आँखा देखाऊ। यता आऊ बाबु, यता आऊ, यता आऊ। ताली र प्रभुलाई धन्यवाद, ताली बजाएर धन्यवाद, प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ, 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 प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। माथिको छ भने कुरा त एकजना बाबुलाई यहाँ माथि ल्याइदिनुहोस् त, अन्धोले आँखा देखेको बाबुलाई यता माथि ल्याइदिनुहोस् त, माथि माथि माथि। कुन बाबुले हो आँखा देखेको? तपाईँले आँखा नदेखेको कति भयो? आँखा देख्नुभयो अहिले? कति भयो?
होइन, मेरो चाहिँ एउटा आँखा चाहिँ देख्थेँ, एउटा आँखा चाहिँ मोतीबिन्दु भएर अपरेसन गरेर देखेकै थिइनँ।
बन्द थियो आँखा कुन चाहिँ? ल छोप छोप, ल अहिले देखाउ।
मजाले देखिन्छ।
ल पह, एउटा औँलो कतिवटा छ?
एउटा, दुईटा, तिनटा,
कतिवटा छ?
पाँचवटा।
टाई
रात।
माया कस्तो छ?
कालो।
पक्कै हो? यहाँ यो नानीको सल कस्तो छ?
रातो।
हाम्रो प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। हाम्रो प्रभुलाई ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया।
यता आउनुहोस्, यता आउनुहोस्। हेलो, यता आउनुहोस्। कसले तपाईँलाई बोकेर ल्याएको हो? बोकेर ल्याइदिएको हो?
मलाई भेनमा आएको।
भेनमा। यहाँ सुन्नुहोस्, उहाँ चाहिँ भेनमा बोकेर आएको।
हजुर।
यहाँ सुन्नुहोस् है, उहाँ भेनमा बोकेर आउनुभएको थियो। अनि तपाईँलाई के भएको थियो भन्नुहोस् त?
म एक्सिडेन्ट भएर 2 वर्षदेखि म हिँड्न सकेको छुइनँ।
अनि अरू के थियो?
अनि मेरो आँखा पनि मधुरो थियो। अनि अहिले छ्याङ्ग देखेको छु। तपाईँको अनुहार पनि मैले देखेको छु। म अनुहार देख्दिनँ थिएँ मान्छेहरूको।
मेरो औँला कतिवटा छ? कतिवटा छ औँलो? कतिवटा?
एउटा,
कतिवटा?
दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
कतिवटा? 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 मैले कस्तो लाग्छु?
सेतो, रातो।
टाई कस्तो लाग्छु? अनि तपाईँ हिँड्न पनि सक्नुभयो?
हिँड्न सकेँ बसेको।
तपाईँलाई भेनबाट बोकेर ल्याएको कसले को हो?
भेनबाट मलाई म समातेर आएको।
अहिले अनि तपाईँ त्यहाँ भेनबाट हिँडेर आउनुभयो?
अह, समातेर।
अनि अहिले हिँड्नुहोस् त, आउनुहोस्।
अनि।
ताली र प्रभुलाई धन्यवाद दिनेछ। प्रभुलाई ताली र प्रभुलाई धन्यवाद दिनेछ। प्रभुलाई ताली। हालेलुया, हालेलुया। उहाँको एक्सिडेन्ट भएर उहाँले आँखा पनि नदेखेको, हिँड्न नसकेर बोकेर आएको, अहिले उहाँले आँखाले देखेर खुट्टाले हिँड्नु भएको छ।
परमेश्वर अति महान हुनुहुन्छ। उहाँको शक्ति अरूभन्दा महान छ। उहाँले आकाश अनि पृथ्वी अनि त्यसमा भएका सम्पूर्ण थोकलाई सृष्टि गर्नुभयो। जब हामी परमेश्वरले बनाउनु भएको कुराहरूलाई हेर्छौँ, यो अचम्मको छ। परमेश्वरले बनाउनु भएको हरेक कुरा असल थियो। हरेक कुरा उहाँको महानता, सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनुभयो। उहाँले उसको नाकबाट सास फुकिदिनुभयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो।
त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनुभयो र आदमको श्रीमती हुनलाई दिनुभयो। उनलाई हवा भनिन्थ्यो। परमेश्वरसित आनन्दसहित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनुभयो। अदन भनिने बगैँचामा तिनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थियो। त्यहाँ कुनै दुःख अनि मृत्यु थिएन। परमेश्वरले आदमलाई भन्नुभयो, एउटा बाहेक बगैँचाका सबै फलहरू खाए हुन्छ। यदि त्यस रुखको फल खाइस् भने त मर्नेछस्। तर एक दिन शैतानले हवालाई परीक्षा गर्यो। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्। उनीहरूले प्रभुभन्दा शैतानमाथि विश्वास गरेको कारणले त्यसो गरे। त्यस समयदेखि तिनीहरू र परमेश्वरको सम्बन्ध भत्कियो, किनकि पवित्र परमेश्वरको अघि पापी मानिस बस्न सक्दैन। यसै कारण परमेश्वरले तिनीहरूलाई आज्ञाकारी नभए कारणले बगैँचाबाट निकालिदिनुभयो। फलस्वरूप आदम र हवा अनि तिनीहरूको सन्तानले मृत्यु र दुःख सहनु पर्यो। तर परमेश्वर करुणामय हुनुहुन्छ। उहाँले मानव जातिलाई प्रेम गरिरहनुभयो। उहाँले मानिसहरूसित सङ्गति गरेर बस्नलाई फर्केर आउने बाटो तयार गर्नुभयो। परमेश्वरले मानिसहरूलाई दण्डबाट बचाउन, पाप र लाज हटाउन अनि उहाँसित सङ्गति स्थापित गर्नलाई योजना प्रकट गर्नुभयो। अगमवक्ता अब्राहमलाई यो योजना प्रकट गर्नुभयो। अब्राहमले परमेश्वरमा भरोसा गरे र आदर गरे। परमेश्वरले उनीद्वारा सबै जातिका मानिसहरू र उनलाई आशिष दिने प्रतिज्ञा गरे। परमेश्वरले अब्राहमलाई समुद्रको बालुवा र आकाशका तारा भन्दा धेरै सन्तान दिने प्रतिज्ञा गरे। अब्राहमले परमेश्वरमा विश्वास गरे। त्यही विश्वासले उसलाई परमेश्वरले धर्मी ठहराए।
र गालीलको एउटा सहर कफरनहुममा आउनुभयो। देशको चारैतिर रोमीहरूको शासन थियो। मानिसहरू चाहिँ रोमी अत्याचारबाट मुक्त हुन ख्रीष्टको बाटो हेर्दै थिए। नासरतमा आउनुभयो।
कसो?
ठिकै छु।
उहाँ सदाझै विश्रामको दिन सभाघरमा जानुभयो र पढ्नलाई उभिनुभयो। उहाँलाई यशैया अगमवक्ताको पुस्तक पढ्नलाई दिइयो।
परमप्रभुको आत्मा ममाथि छ र मलाई गरिबहरूलाई सुसमाचार सुनाउन छान्नु भएको छ। मलाई कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन पठाउनु भएको छ। थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति र प्रभुले आफ्नाहरूलाई बचाउने समय आएको छ भनी सुनाउन।
उहाँ राम्ररी बोल्नुहुन्छ।
आजको दिन यो धर्मशास्त्र तिमीहरूको सुनाइमा पूरा भएको छ। रुनु पर्दैन, ऊ मरेकी छैन, तर निदाएकी छे। छोरी, उठ। उसलाई केही खान देऊ। म भन्दैछु, हेर, यो घटनाबारे कसैलाई नभन्नु। धन्य तिमी गरिब हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। धन्य तिमी अहिले भोकाउनेहरू, किनकि तिमीहरू तृप्त हुनेछौ। धन्य तिमी अहिले रुनेहरू, किनभने तिमीहरू हाँस्नेछौ। धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको निम्ति घृणा, बहिष्कार र गिल्ला गर्नेछन् र दुष्ट भनी तिमीलाई अपमान गर्नेछन्। त्यस दिन रमाओ र खुसीले उफ्र, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, कारण तिमीहरूका पुर्खाहरूले अगमवक्ताहरूलाई त्यसै गरेथे।
16, 17।
छोराले माछा माग्दा साँप देला अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन पनि आफ्ना छोराछोरीलाई असल कुरो दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ। यसैले म भन्छु, आफ्नो प्राणको निम्ति के खाऊ? तिनीहरू न त छर्दछन् न कटनी गर्छन्, तिनीहरूको न त भण्डार न ढुकुटी नै छ, तर पनि परमेश्वरले तिनीलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलका छौ। तिमीहरूमध्ये कसले फिक्री गरेर आफ्नो उमेर बढाउन सक्छ? यति सानो काम त गर्न सक्दैनौ भने अरू कुराको किन फिक्री गर्छौ? लिली फुललाई विचार गर, ती कसरी बढ्छन्, न त कात्छ न परिश्रम गर्छ। तैपनि सुलेमान राजा सारा गौरवमा यीमध्ये एउटा जति पनि विभूषित थिएनन्। यदि परमेश्वरले आजको भोलि चुलामा फालिने घाँसलाई त सिँगार्नुहुन्छ भने उहाँले तिमीहरूलाई झन् कति बढ्ता गरी आभूषित गर्नुहुनेछ। ए अल्प विश्वासी हो,
हामीहरूको विश्वास बढाइदिनुहोस्।
तिमीहरूमा रायाको गेडा जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको बोटलाई जरैसित उखिलेर समुद्रमा जा भन्यो भने पनि त्यसले मान्नेछ। पाप गर्न लाउने परीक्षाहरू अवश्य आउँछन्, तर धिक्कार त्यस मानिसलाई जसद्वारा ती आउँछन्। जुन मानिसले यी सानाहरूमध्ये एउटालाई पाप गर्न लाउँछ, त्यसको गलामा जाँतो झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु नै बेस हुनेछ। पाप गर्न लाउने परीक्षाहरू अवश्य आउँछन्, तर धिक्कार त्यस मानिसलाई जसद्वारा ती आउँछन्। जुन मानिसले यी सानाहरूमध्ये एउटालाई पाप गर्न लाउँछ, त्यसको गलामा जाँतो झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु नै बेस हुनेछ। परमेश्वरको राज्य के जस्तो छ? यो यस्तो छ।
कर उठाउने र पापीहरूसँग यसरी बसेर खानपिन गर्दछौ।
निरोगीहरूलाई त वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र। म धर्मीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको होइन, तर पापीहरूलाई।
हामीलाई अझै स्वर्ग राज्यको बारेमा बताउनुहोस्, हामी सुन्न चाहन्छौँ।
सानो बगाल, नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूको सम्पत्ति बेचेर गरिबहरूलाई भिक्षा देऊ। थोत्रा नहुने थैलाहरू बनाऊ र नष्ट नहुने धन स्वर्गमा सञ्चय गर, जहाँ कहिले पनि नष्ट हुने छैन। किनभने लैजान्छ, न त किराले नष्ट गर्छ। जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन हुन्छ। ए नारी, तिमी आफ्नो रोगबाट मुक्त भयौ।
हेर, हेर, त्यो निको भई अचम्म भयो। हेर त, त्यो निको भई अचम्म भयो। आएर हेर।
परमप्रभुको स्तुति होस्। परमेश्वरले तपाईँलाई सुखी राखुन् गुरुज्यू।
काम गर्नको निम्ति 6 दिन दिइएको छ, त्यसकारण यी 6 दिनभित्र आएर निको हौ, तर विश्रामको दिनमा होइन।
ए कपटी हो, तिमीहरूमध्ये कसले विश्रामको दिनमा आफ्नो गोरुकी गधा फुकाएर पानी पियाउन लैजाँदैन? यो अब्राहमकी छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा जकडेकी थिई, विश्रामको दिन हुँदैमा के तिनी निको नहुनु?
के त ख्रीष्ट होइनस्? आफैलाई र हामीलाई पनि बचा।
त परमेश्वरको डर मान्दैनस्? तैँले झैँ उहाँले पनि दण्ड भोगिरहनु भएको छ। उहाँले त कुनै अनुचित काम गर्नु भएको छैन। हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्।
साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ।
प्राय दिउँसो 12 बजेको थियो र 3 बजेसम्म सबै देशलाई अन्धकारले ढाक्यो। मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो।
हे पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।
यो घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे,
परमप्रभुको महिमा होस्। निश्चय नै यिनी धर्मी मानिस थिए।
अरमथियाको युसुफ एक असल र धार्मिक मानिस, महासभाको सदस्य पनि थिए। उनी यीशुलाई दोस्याउने काममा सहमत थिएनन्। उनले पिलातुसलाई यीशुको लास मागे र विश्राम दिन सुरु हुनु अघि नै च्यानमा राख्न लगे।
हामीलाई माफ गर्नुहोस्, हामी प्रभुको मृत शरीरलाई पछ्याउँदैछौँ।
ठिकै छ, आउनुहोस्, तर अब विश्रामको दिन हुन लागेको छ।
हप्ताको पहिलो दिन
तिमीहरू जीवितलाई मृतकहरूको बीचमा किन खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई भन्नुभएको कुरा थाहा गर कि मानिसको पुत्र पापीहरूको हातमा सुम्पिनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ।
ढुङ्गा हटाएको रहेछ। हामी भित्र पस्यौँ, तर त्यहाँ त प्रभुको शरीर थिएन।
के अरे, प्रभुको शरीर छैन अरे?
अनि चहकिलो पोसाक पहिरिएका दुई स्वर्गदूतहरू हाम्रो छेउमा देखा परे र हामीलाई भने, किन तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा खोज्छौ? यो सत्य हो।
विश्वास गर्नुहोस्, हामीलाई विश्वास गर्नुहोस्।
हामीले देख्यौँ चिहान रित्तो थियो। गएर हेर्नुहोस्, उहाँ चिहानमा हुनुहुन्न। पत्रुस, तिमीले विश्वास गर्नै पर्छ।
यीशु दुई चेलाहरू कहाँ देखा पर्नुभयो? तिनीहरू उत्साहित भएर अन्य चेलाहरू कहाँ फर्किरहेका थिए।
प्रभु साँच्चै नै जीवित भई उठ्नु भएको रहेछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ।
हामीले बाटोमा उहाँलाई चिन्नै सकेनौँ।
जब उहाँले रोटी भाँच्नुभयो त्यसपछि मात्र चिन्न सक्यौँ।
इम्माउसमा उहाँ कसरी त्यहाँ पुग्नुभयो?
तिमीहरूलाई शान्ति होस्। तिमीहरू किन विचलित हुन्छौ? किन तिमीहरूका हृदयमा शङ्का उत्पन्न हुन्छ? मलाई हेर, यही मेरा हात र मेरो खुट्टा। मलाई छोएर हेर र तिमीले थाहा पाउनेछौ, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्दछौ मेरा त छन्। तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्। मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका कुरा पूरा हुनै पर्छ। यसो लेखिएको छ, ख्रीष्टले दुःख भोग्नै पर्छ र तेस्रो दिनमा बौरी उठ्नेछ। अनि यरूशलेमबाट सुरु गरेर सारा जगतमा सबै जातिलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराको साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर यही सहरमा माथिबाट शक्ति प्राप्त नगरुन्जेल बसिरह। परमेश्वरको आशिष तिमीहरूलाई मिलोस्। स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म जगतको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन।
धेरै वर्ष अघि धर्मशास्त्रमा अगमवक्ताले लेखिएको थियो कि परमेश्वरले पापीहरूलाई बचाउन अनि तिनीहरूलाई परमेश्वरसित मिलाप गराउन मसीह पठाउनेछ। येशू ख्रीष्टको जीवनले उहाँ नै त्यो मुक्तिदाता हुनुहुन्छ भनी देखाउँथ्यो, जसलाई परमेश्वरले प्रतिज्ञा गरेर यस संसारमा पठाउनु भएको थियो। यशैया अगमवक्ताले लेख्नुभयो, एकजना कन्या गर्भवती हुनेछ र एउटा छोरा जन्माउनेछ। अनि त्यस्तै भयो। परमेश्वरको शक्तिद्वारा मरियम गर्भवती भइन् र उनले येशू ख्रीष्टलाई जन्म दिइन्। धर्मशास्त्रमा यस्तो लेखिएको थियो कि उहाँको आश्चर्यको जन्म परमेश्वरको चिन्ह थियो, किनकि त्यो बालक मसीह थियो, जसलाई परमेश्वरले उहाँको पुत्र भनी भन्नुभयो। जब मानिसहरूले येशूलाई देखे, तिनीहरूले प्राकृतिक र परमेश्वरको शक्ति देखे। उहाँले मानिसहरूलाई चङ्गाई गरे र पापहरू क्षमा दिए अनि उहाँलाई अनन्त राज्यमा बस्न दिनलाई प्रतिज्ञा गर्नुभयो। येशूले दण्डको शासन भोग्नुभयो र मानिसहरूको निम्ति बलि हुनुभयो। तब उहाँले मृत्युको शक्तिभन्दा उहाँको शक्ति महान छ भनी देखाउनलाई जीवित हुनुभयो। येशू मसीहले भन्नुभयो, म मेरो प्राण अर्पण गर्न अनि फेरि लिने अधिकार मसित छ। उहाँको जीवन अगमवक्ताहरूले आउनेवाला मसीहको बारेमा लेखे झैँ थियो। येशूको जीवनले परमेश्वरको वचन सत्य र अपरिवर्तनशील हो भनी निश्चित गरायो। वास्तवमा येशू नै परमेश्वरको वचन हो। येशू आफैले भन्नुभयो, आकाश र पृथ्वी बिति जानेछन्, तर मेरो वचन बित्ने छैनन्। आदिमा परमेश्वरले मानिस र स्त्रीलाई सृष्टि गर्नुभयो, कारण उनीहरू उहाँको उपस्थितिमा खुसीसित बस्न सकोस् भनेर हो। तर मानिसहरूले परमेश्वरमा भरोसा गरेनन्, उहाँको आज्ञा मानेनन्। धर्मशास्त्रमा यसरी लेखिएको छ, सबै मानव जातिले पाप गरेका छन् र पापको ज्याला मृत्यु हो। पाप गर्ने मानिसहरू परमेश्वरसित बस्न सक्दैन। जसरी परमेश्वरले अब्राहमको छोरोको सट्टामा एउटा भेडा।
अरे टोटल ब्लाइंड, टोटल नहीं, अरे टोटल ब्लाइंड, टोटल। प्रभु जी, एक बहुत बड़ी गवाही है। ये मैं बता रही कि बच्ची बचपन से टोटल ब्लाइंड है। अभी आपने प्रोफेसी किया कि जो बच्ची आंखों से नहीं देख पाई, देख रही है। Total blind,
Amazing healing by Prophet Bajinder Singh.
Total blind, total. क्या हुआ? अभी ये बच्ची देखने लगी जब आप प्रोफेसी करेगी तो देख नहीं।
Wow! Amazing healing by Man of God Prophet Bajinder Singh.
बचपन से
ये बचपन से इसको देखना बिल्कुल भी देखती नहीं थी। अंधी है। तो सिस्टर ने बोला कि इसके लिए आप प्रे करो। तो पास्टर जी ने एंटीबायोटिक दिया था खाने के लिए, मैंने इसकी आंखों में लगाया। मैंने बोला कि बेटा तेरे को दिखाई देता है? बोलती आंटी हाँ, मेरे को थोड़ा थोड़ा दिखाई देता है।
आपको विश्वास हो गया यीशु काम करता है,
मेरा यीशु मेरे साथ हर एक काम करता है।
यीशु काम करता है। ये बच्ची बचपन से ब्लाइंड थी, ब्लाइंड, बिल्कुल अंधी। देखो इसकी आंखें, देखो आंखें, हालेलुया।
पीजीआई में इसका 10 साल से इलाज
साल से इलाज चल रहा था, डॉक्टर क्या बोल रहा था?
डॉक्टर ने अब आके इसके पापा को मना कर दिया कि
जवाब दे दिया ये नहीं देख सकती।
आएगी कभी भी।
डॉक्टर ने जवाब दे दिया ये नहीं देख सकती, लेकिन देखो परमेश्वर का आत्मा बोला आज देख रही है। हालेलुया। Total blind. और इधर देख बेटे, मेरा नाक पकड़ के दिखा, मेरा नाक पकड़, मेरा नाक कहाँ है?
Wow! By birth, totally blind girl, healed by man of God Prophet Bajinder Singh.
अभी मेरी तरफ, मेरे कोट पकड़, मेरा कोट पकड़, मेरा कोट पकड़, पकड़ो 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 पकड़ो।
हालेलुया। क्या कह रहा हूँ, क्या कह रहा हूँ? ब्लाइंड लड़की की आंखों में रोशनी आ गई है। हालेलुया। यीशु चंगा करता है कि नहीं? ये क्यों रो रही है? ये इसलिए कि परमेश्वर तूने मेरी सुनी, मैं पड़ोस में तेरी गवाही देती थी कि यीशु चंगा करता है। हालेलुया। यीशु चंगा करता है कि नहीं? इसी समय अभी दिखने लगा बेटे। पकड़, तेरा नाक कहाँ है? जाकर डॉक्टर को चेक कराना और लोगों को गवाही देना और अपने आंसुओं के साथ बताना कि यीशु जिंदा है, जिंदा। हालेलुया। हालेलुया। मैं आज आपको दिखाऊंगा, मैंने कहा कि नहीं? मैं आते ही कहा कि नहीं कि मैं आपको दिखाऊंगा कि यीशु मसीह यहाँ खड़ा है मेरे पास। हालेलुया। अरे है कि नहीं? बताओ, बताओ कि यीशु चंगा करता है। हालेलुया।
हमारी मिनिस्ट्री की पहले देखने।